ट्रेल हाइकिङ रुटको यो एकदमै दामी यो लेकमा आयौँ। लेक ऊ त्यहाँ गयौँ, त्यहाँ गएर एकछिन एक राउन्ड घुम्यौँ, एक राउन्ड आएर यहाँ बस्यौँ, यहाँ वरिपरिको ब्युटिफुल नजारालाई चाहिँ हेऱ्यौँ। अब हामी चाहिँ यो तालको वरिपरि हिँड्दैछौँ। यहाँ चाहिँ सयपत्री फुल, मखमली फुल, अनि यो फुलको नाम चाहिँ येलो बेल, गोल्डन बेल पनि भन्छ। यो फुलहरू चाहिँ रोपेर यसरी ढकमक्क बनाइएको रहेछ। यो चाहिँ के भन्छ, एउटा यस्तो एउटा फल पनि हुन्छ क्या बहिनी। नमस्कार and welcome back travel my जर्नीमा। आज चाहिँ हामी यो गोर्खा ट्रेल हाइकिङ रुटमा हामी आएका छौँ। अहिले चाहिँ बेलुकाको भन्दा पनि आफ्टरनुनको ठ्याक्कै 5 बजेको समयमा हामी निस्केका छौँ, किनभने दिनभरि चाहिँ घाम चाहिँ आज बुर्नाइमा चारवटै लागे जस्तो भएको थियो, टलापुर घाम भएको थियो। त्यही भएर एकदमै मध्य दिनको घामलाई चाहिँ हामीले एभोइड गरेर अलि शीतल भएको समयमा निस्केका छौँ। यो चाहिँ गोर्खा ट्रेल हाइकिङ रुटमा भएको सानो एउटा पोखरी हो, एकदमै शान्त। यहाँ अझै पनि मजाले मेन्टेन गरिरहेको रहेछ बहिनी, झारहरू काटेर चिटिक्कै गरेर सफा बनाइरहेको छ। यहाँ आँपको बिरुवाहरू पनि नयाँ लगाइएको छ, नयाँ बिरुवाहरू मजाले लगाइरहेको छ। ठुल्ठुलो रुखहरू यसरी झम्म झम्म भइरहेको छ। शान्त छ यो वकिङ रुट। हामी यो रुटमा चाहिँ नआएको धेरै भयो, पहिला चाहिँ एकदमै धेरै हामी आइरहेको थियौँ। आजभोलि चाहिँ आफ्नै विभिन्न कारणवश हामी नआएको धेरै भएको छ। आज चाहिँ कस्तो रहेछ भनेर यसो हेर्नुलाई पनि, प्लस इभिनिङको यो आफ्टरनुनको फ्रेस हावामा हामी चाहिँ निस्केका छौँ। एकदम सेफ छ। यहाँपट्टि मेरो यतापट्टि बायाँपट्टि हेर्नुहुन्छ भने पक्का फलामको तारले घेरिएको छ। यहाँदेखि भित्र चाहिँ अहिले चाहिँ हामी तारदेखि बाहिर निस्किसकेका छौँ। यो वरिपरि हिँड्ने बाटो छ। अनि यसरी यहाँ पहिला चाहिँ माछा पालन गर्थ्यो अरे, जुन समयमा म त्यति बेला यो ठाउँमा आइसकेको थिइनँ, मैले चाहिँ भेटिनँ। पहिला पहिला चाहिँ यहाँ माछा पालन गरेको थियो भन्ने पहिलाको दाजु दिदीहरूले भन्नुहुन्छ, तर मैले चाहिँ यस्तै ठाउँमा यसो खुल्ला नै पोखरी नै भेटेँ। यस्तो शान्त छ, रुखहरू चिरिबिरी चिरिबिरी चराचुरुङ्गीहरू कराउँदैछ। ट्राभल my जर्नीको टिममा अहिले हामी चाहिँ दुईजना आएका छौँ। चराहरू कस्तो मजाले चिरिमिरी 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 गर्दैछ बहिनी है।
हजुर दिदी।
अनि यसरी आज चाहिँ हामी यस्तो शान्त ठाउँमा, एकान्त अनि पिसफुल ठाउँमा आएका छौँ। लगातार हामी अगाडि बढ्दैछौँ। यो वरिपरिको एकदमै राम्रो वकिङ रुट छ। हुन त मैले पहिला पनि मेरो पहिलाको ब्लगहरूमा पनि यो वरिपरिको भिडियो चाहिँ मैले बनाइसकेको छु। आज फेरि निकै समय पछाडि यहाँ आएका छौँ हामी। कस्तो भएछ अहिले, के चेन्जेस भयो भनेर यसो तपाईँहरूलाई फेरि म मेरो नयाँ ब्लगमा सेयर गर्दैछु। माथिबाट जाने? ओके। अहिले चाहिँ हामी यो तालको वरिपरि गयो भने चाहिँ तल्लोबाट जानुपर्छ। तालको वरिपरि नगइकन अहिले हामी चाहिँ माथिल्लो बाटो लागेका छौँ। यहाँ माथिल्लो बाटो गएपछि चाहिँ माथि एउटा मेन रोड भेटिन्छ। मेन रोडलाई क्रस गऱ्यो भने चाहिँ पारी फेरि अर्को जङ्गल छ। हामी पारीको जङ्गल अहिले जाँदैनौँ, किनभने यो 6 बजेभित्रमा हामी फेरि फर्किसक्नुपर्ने हुन्छ, नत्र भने चाहिँ गेट बन्द हुन्छ साथीभाइ हो। अर्को लामो रुट घुम्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ लामो रुट नघुमी सर्ट रुटमै फर्किनको लागि चाहिँ 6 बजेभित्र चाहिँ हामी फर्किसक्नुपर्ने हुन्छ। त्यही भएर एकदम शान्त छ। टाढा टाढा रुखहरू अरे गाडीको आवाज अलिअलि सुनिँदैछ, त्यहाँदेखि बाँकी चाहिँ केही छैन। पानी एकदमै बुर्नामा अहिले परेको परेको भएर बाटो चाहिँ अलिकति हिलो छ। एकदम केयरफुल्ली पाइला चाल्नुपर्ने हुन्छ, नत्र भने फेरि एकदमै माछा पक्रिने सम्भावना चाहिँ एकदमै माछा पक्रियो भने चाहिँ भरे तरकारी हुने रहेछ। हामी चाहिँ आउँदैछ। भुइँ जमिन हेर्नुहोस् त, यस्तो हिलो छप्प छप्प जुत्ता पनि यसरी हिलोमा टेकेर पुरै अलमोस्ट अलिअलि, अलमोस्ट भन्दा पनि अलिअलि हिलो लागेको छ। नेभर माइन्ड, अब यहाँबाट हामी चाहिँ फेरि घुम्छौँ। अहिले हामी चाहिँ हिँड्दै हिँड्दै यो मेन रोडमा आइपुगेका छौँ। गाडीहरू आफ्नो रफ्तारमा हिँडिरहेछ। अब हामी चाहिँ यताको रोड नगएर यतापट्टिको सानो गोरेटो बाटो जाँदैछौँ। यहाँ बडै मानको ड्रेन छ, यहाँ चाहिँ पक्का ठुलो बाढी आउँदैछ, मान्छे बगाउला जस्तो छ। लग्यो हामी सानो गोरेटो बाटो। यो चाहिँ ब्रुनाईको गोर्खा ट्रेल हाइकिङ रुट हिँडिरहेछ गाडीहरू सैँ सैँ। हामी चाहिँ गाडीको बाटोलाई एभोइड गरियो साथीभाइ हो। लाग्दैछौँ यतातिर। एकदम शान्त झम्म झम्म रुखहरू, धेरै समय पछाडि आएको शीतल हावा चलिरहेछ जङ्गलको बाटो। यताबाट चाहिँ बाटो चाहिँ अलमोस्ट जङ्गल भइसकेछ। यो बाटो पहिला जान्थ्यौँ हामी, यताको बाटो यताबाट चाहिँ बन्द भइसकेछ। अहिले यताबाट जाने होला हामी, होइन कि?
हजुर, अहिले चाहिँ
अहिले चाहिँ फेरि यताबाट नयाँ बाटो, नयाँ रुट खोलेको छ। एकदमै मजाको बाटो बनाएको छ। यो बाटो म तपाईँहरूलाई यो ब्रुनाईको हाइकिङ रुटमा लाँदैछु। जमिन चाहिँ बाटो निकै हिलो छ। यसरी हामी चाहिँ लगातार आजको इभिनिङको हाइकिङ रुट, आजको इभिनिङको हाम्रो एक्टिभिटी, आउटडोर एक्टिभिटी यसरी हिँड्दैछौँ। यो ठाउँमा आउँदा मलाई सीताको याद आउँछ क्या। पहिला हाम्रो के अरे हजुर सीता वान, अनि उहाँ चाहिँ यहाँ सानो ब्याग बोकेर एकचोटि हाम्रो युनिटको आउटिङ भएको थियो नि त बहिनी।
ए
हाम्रो युनिटको आउटिङ हुँदाखेरि यही बाटो हिँडेको, छाता बोक्नु भएको, अनि सानो पुन्चुङ्गै झोला बोकेर पुचुक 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 उफ्रिँदै हिँड्नु भएको थियो।
यही बाटो हिँड्नुभएको हो?
मिसिङ you साथी सीता।
एकदमै जोली मान्छेहरू, एकदमै रमाइलो जोली सर।
हजुर यस्तो बाटोमा हजुर उहाँलाई चाहिँ मिस गर्छु। एकदमै मान्छे जोली रमाइलो फनी खालको हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले
फनहरू यस्तो केहरू गर्दा चाहिँ जहिले पनि उहाँको मिस हुन्छ नि।
हजुर उहाँलाई मिस हुन्छ नि। उहाँ चाहिँ अहिले ब्रुनाईको आफ्नो कार्यकाल सकेर अहिले फेरि उहाँ चाहिँ युके फर्किसक्नु भएको छ। अहिले युकेमा हुनुहुन्छ। हाम्रो हाँसिली खुसिली साथी मिसु साथी, यो बाटो हिँड्दा तपाईँलाई पहिलासँग हिँडेको याद आयो। यो बाटो हामी चाहिँ यसरी हिँड्दैछौँ। यहाँ त पुरै यस्तो ग्याज ग्याजै पो रहेछ त, हुन्छ ग्याजाङ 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 खालको काठ ओछ्याएर पनि पक्का हिलो रहेछ यो बाटो।
त्यसरी पऱ्यो नि पानी
हजुर हिजो त दिनभरि नै पानी पर्यो, रातिभरि पनि पानी पर्यो। अब यहाँ यो रुख देख्नु भएको छ, यो चाहिँ भर्लाको पात जस्तो देख्छ। यो चाहिँ ब्रुनाईको नेसनल फ्लावर हो। अहिले चाहिँ फुलेको छैन, झम्म मात्रै भइरहेको छ। यतातिर चाहिँ प्रायः यो सोत्तर भन्छ है, सोत्तर है।
है, उनी
यो उन्यु टाइपको, उन्यु प्रजातिको सोत्तर चाहिँ पुरा झम्मै, पुरा झम्मा झम्मै छ। बाटो चाहिँ मजाले फडानी गरेर चाहिँ मेन्टेन चाहिँ राम्रो गरेको छ। यस्तो एकान्त ठाउँमा यसरी आउटडोर एक्टिभिटीको लागि रनिङ, हाइकिङ, जगिङ गर्नुको लागि चाहिँ एकदमै पर्फेक्ट बाटो छ। शान्त छ। बायाँपट्टि गाडीको रफ्तार हिँडिरहेको आवाज सुनिन्छ। हामी चाहिँ यतापट्टि लगातार हिँड्दैछौँ। आज चाहिँ ट्राभल my जर्नीको ट्राभल्स, आजको वकिङ पार्टनर चाहिँ हामी दुईजना छौँ। बिहान चाहिँ हामी जिममा मारामार ब्याडमिन्टन खेलियो मर्निङमा चाहिँ। अब अहिले यता आफ्टरनुनमा चाहिँ फेरि यता हाइकिङ रुट आएका छौँ हामी। यस्तै छ ब्रुनाईको हाम्रो लाइफ, घुमघाम गर्ने, स्पोर्ट्स खेल्ने, रमाइलो गर्ने, यस्तै छ। अल the way उन्यु नै उन्यु प्रजातिका सोत्तरहरू यस्तै छन् बाटैभरि। बाटैभरि भन्दा पनि बाटो सफा छ, दायाँ बायाँ चाहिँ पुरै सोत्तरले कभर गरिएको छ। यस्तो कति शान्त बाटो छ। यस्तो जङ्गलको एकान्त ठाउँमा यसरी बाटो बनाएर लगिएको छ। यता चाहिँ रुखहरू पनि ढलेछ, बाङलाङ बुङलुङ भएछ। नेपालमा भाइ यो दाउरा कति मजाले बालेर खाना पकाउँथ्यो होला। अब यहाँ यसरी जङ्गलैभरि रुख लडेर सुकेर हाँगा बिँगा यसरी लडिरहेछ बहिनी। यो जङ्गल नेपालमा भएदेखि कति चलाउँथ्यो होला है यो काठ, यो दाउरा कति हजुर दुःख पाउने मान्छेहरूले लगेर कति मजाले चलाउनुहुन्थ्यो होला।
अनि दिदी थुप्रै रहँदैन थियो नि।
अब यहाँ चाहिँ के गर्नु, लङ्कामा सुन्छ कान मेरो बुच्चै भने जस्तो दाउरा यहाँ सुकेर जङ्गलै डङलङ लडिरहेछ, कसले चलाउने र यहाँ। लङ्कामा सुन्छ कान मेरो बुच्चै। यस्तो छ। आज त कोही भेटेन, अघि पर दुईजना भाइहरू भेट्यो।
हजुर।
अनि पुरै आजको यो हाइकिङ रुट चाहिँ हामी दुईजनाकै रहेछ, दुईजनाको मात्रै रहेछ हाइकिङ रुट। पक्का शान्त के। अब नेक्स्ट विक चाहिँ पारीको त्यो एउटा छ नि, त्यो के अरे लङ रुट, त्यो लङ रुट छ नि अर्को,
हजुर। लङ रुट
हजुर के पानी, मूल पानी, मूल पानीको बाटो जानुपर्छ हौ अब नेक्स्ट विक त एक दिन।
मूल पानी।
हजुर धेरै भयो मूल पानी रुट नगएको।
जानु है, म त डर लाग्छ लामो बाटो।
अनि दुई चारजना साथी भेला परेर लानुपर्छ नि, त्यहाँ एक्लै दुक्लै चाहिँ के अरे जानु हुँदैन, अलिकति डर सरी चाहिँ एकान्त छ, निकै लामो बाटो छ।
लामो छ नि।
अनि हामी त्यहाँ जाँदा चाहिँ एटलिस्ट तिनजना चारजना, मिनिमम तिनजना टु चारजना बनाएर चाहिँ हामी चाहिँ मूल पानीको रुट चाहिँ हाइकिङ रुट जान्छौँ। धेरै भयो त्यता नगएको पनि, अब नेक्स्ट इयर चाहिँ पक्का जानुपर्छ। हजुर तिनजना जानुपर्छ। ऊ यहाँ चाहिँ यो फुल्नुलाई चाहिँ कोपिला हुनु थालेछ। यो हेर्नुहोस् त, यो चाहिँ यहाँको नेसनल फ्लावरको कोपिला हो, फुल्नुलाई सुरु हुँदै रहेछ यहाँ। पुरा सुरुमा कोपिला यसो दाना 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 हुन्छ, अनि यो फुल्दाखेरि चाहिँ पक्का पहेँलो कस्तो राम्रो हुन्छ कि। हजुर
यहाँ जम्मै फुल्ने रहेछ, यो फुल्ने बेला आउँदैछु।
हजुर हो। ऊ यहाँ त कोपिलाबाट त अलमोस्ट फक्रिनु फक्रिनु आँटिसकेको छ। ऊ यहाँ त ब्रुनाईको नेसनल फ्लावर यस्तो हुन्छ। नेपालको चाहिँ लाली गुराँस, ब्रुनाईको चाहिँ खै यो फुललाई चाहिँ किन नेसनल फ्लावर भनेको नि, हेर्दा त रुख जस्तो देखिन्छ। यस्तो छ साथीभाइ हो। त्यहाँ हजुर यो हेर्नु त, ऊ फुल्नुलाई यस्तो छ। खनेउ थाहा छ तपाईँलाई?
खनिउ कहाँ छ है?
खनेउ जस्तो देख्ने है।
खनिउको दाना जस्तो होइन,
हजुर खनेउ यसरी हामीले खान्थ्यौँ हामी केटाकेटीमा हुँदाखेरि।
खान्थ्यो नि।
झलक्क हेर्दा चाहिँ खनेउ जस्तै देख्छ, तर यो चाहिँ ब्रुनाईको नेसनल फ्लावरको कोपिला फुल्नु लागेको छ। हामी चाहिँ लगातार हिँड्दैछौँ अगाडि। आज चाहिँ मिनिमम 1 our हाम्रो टार्गेट हो। बिहान 1 our badminton खेलियो, अनि अहिले आफ्टरनुन 1 our hiking गर्दा त कसो खाना नपच्ला त, कसो भएर एक थाल खाना नजाला त। यहाँ चाहिँ निकै अँधेरो रहेछ, सुनसान के, पक्का डार्क पनि भयो यहाँ त। यस्तो छ। ट्राभल my journey चाहिँ ट्राभल गर्दै गर्दै सकिन्जेलसम्म, हात खुट्टा चलिन्जेलसम्म ट्राभल गरिराख्ने हो, हिँडिराख्ने हो। अनि जुन दिन चाहिँ हात खुट्टा बन्द हुन्छ त्यो दिन देखा जाएगा, देखा जाएगा। यस्तो छ एकदमै पिसफुल, जङ्गलै जङ्गल, जङ्गलभन्दा पनि रुखै रुख क्या, वरिपरि निकै ठुलो एरिया छ यहाँ। तर बाटो चाहिँ एकदम सफा, बाटो चाहिँ कोही सक छैन। यहाँ फेरि हिलो आएछ अलिकति, यहाँ खोल्सा खोल्सी जस्तो हिलो आयो साथीभाइ हो। यस्तो बाटो गर्दै गर्दै उकाली ओह्राली तेर्सो यस्तो छ यहाँको यो गोर्खा ट्रेलको हाइकिङ रुट। खालि अब आयो यहाँ माथि पुगेपछि एउटा बस्ने फलैँचा जस्तो एउटा बिसाउनी छ। पहिला हामी चाहिँ त्यहाँ बसेर पानी पिउँथ्यौँ, तर अहिले चाहिँ ब्रुनाईमा पुवासाको समय छ। पुवासामा चाहिँ बिहान करिब करिब 6 बजेदेखि बेलुकीको 6:30 बजेसम्म पब्लिक एरियामा बाहिर पानी धरी पिउन पाइँदैन, त्यति धेरै यहाँको स्ट्रिक्ट नियम कानुन छ। अब हामी चाहिँ नन मुस्लिमहरू चाहिँ घरमा चाहिँ अब खानापिना खान्छौँ, तर बाहिर पब्लिक प्लेसमा चाहिँ पानी पनि पिउन मनाइ छ यहाँ। अब आइपुग्यो त्यहाँ फलैँचा, पत्करहरू सुकेर कस्तो मजाको भएको छ है, छपक्क भएको रहेछ।
यहाँबाट तल पोखरी जाने बाटो है दिदी, यो राइट यता, ए यहाँ छ नि राइट
पातहरू मकेर। हजुर हजुर, यहाँबाट चाहिँ ए यहाँबाट नि त यहाँबाट पोखरी जाने बाटो।
जाने।
हामी पोखरी जान्छौँ कि यता त माथि पनि जान्छौँ?
के गर्नु, पोखरी घुमौँ कि घुम्न जाउँ पोखरी एक राउन्ड
कुन त यताबाट गयो भने उताबाट झर्छ भन्छ नि। इनी मिनी माइने म, इनी मिनी माइने म कता जाने?
लु लु गर्नु। त्यताबाट गएर टाइम त छ दिदी, तलै गएर पनि पोखरी त घुम्न भ्याउँछ जस्तो लागिरहेको
ओके, इनी मिनी माइने म। अब हामी पोखरी भ्याउँछ। बच्चा दुईजनाले मिनीमा इनी मिनी माइने म गऱ्यौँ। हामीले चाहिँ यतापट्टिको रुट हामीले डिसिजन गरेर अब यो बाटो हामी जाने भयौँ।
हो।
यो बाटो चाहिँ सर्ट रोड छ, यताबाट गएर तल हामी हजुर पोखरीमा चाहिँ यहाँ हाम्रै बसेर पानी पिउने, फोटो सेसन गर्ने हाम्रो यो फलैचा हो।
अलिक सर्ट छ।
अघि नै मैले भने अहिले चाहिँ बाहिर पानी पिउनु मनाइ छ। कसैले देखिहाल्नु भने कति छ अरे 2500 फाइन होइन, 2000।
2000
पहिलाको एकजना भाइले बिर्सेर अथवा खै किन बाहिर पानी पिउनु भयो अरे, भरे चाहिँ ब्रुनाई डलर 2500 फाइन तिर्नुभयो भन्ने आएको छ जानकारीमा।
सुन्नुमा आयो।
त्यही भएर किन 2500 फाइन तिर्ने है, बरु पानी नै नपिउने नि, घरै गएर मजाले पिउने। त्यस कारण अहिले हामी चाहिँ यताबाट सर्टकट हामी चाहिँ हिँड्दैछौँ। शान्त यस्तो छ है साथीभाइ हो ब्रुनाईको यो hiking route, Gorkha trail hiking route. जङ्गलै जङ्गल, रुखै रुख। अब हामी चाहिँ लगातार हिँड्दैछौँ। तल गएपछि फेरि जुन ठाउँबाट अघि हामी पोखरीबाट राउन्ड लगाएको थियौँ, लेफ्ट हुँदै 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 अहिले हामी चाहिँ एक फन्को लाएर ब्याक टु त्यही पोखरीमा जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, लाग्दैछ हामी लगातार अगाडि साई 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 गर्दै यो उकाली ओह्राली हिँडेर फोक्सोलाई चाहिँ अलिक मजाले धड्काउनु एकदम स्वास्थ्यको लागि चाहिँ लाभदायक हुन्छ। त्यस कारणले धेरै आराम पनि ज्यानलाई दिनु हुँदैन, बेला बेलामा अलिकति झाकझाक झुकझुक उकाली ओह्राली चाहिँ कुदाउँदै गर्नुपर्छ। त्यस कारणले हामी चाहिँ ज्यानलाई चाहिँ उकालो ओह्रालो कुदाउनु तयारीमा छौँ। यहाँ कति धेरै कमिला रहेछ। यसरी हामी चाहिँ लाग्दैछौँ। बाटो चाहिँ एकदम शान्त। यो अल the way राउन्डमा चाहिँ हामी मात्रै रहेछ। यहाँको लोकलहरू अहिले हिँड्नुहुन्न, किनभने अघि नै मैले भनिसकेँ उहाँहरू चाहिँ फास्टिङमा बसेको हुन्छ। यसरी हिँडेपछि भरे तिर्खा लाग्छ, पानी पिउनु पर्ने हुन्छ। उहाँहरूको अहिले रामादानको समय भएकोले पानी पिउनु पाउँदैन। त्यही भएर यहाँको लोकल पिपुलहरू चाहिँ अहिले एकजना पनि हिँडेको देखिएन। अघि हामीले यहीँबाट आजको हाइकिङ रुट सुरु गरेका थियौँ। अघि हामी चाहिँ यताबाट लेफ्टपट्टिबाट गएको थियौँ। अहिले चाहिँ हामी यो ठुलो राउन्ड एक राउन्ड लाएर फेरि ब्याक टु यही पोखरीमा आइपुगेका छौँ। अहिले चाहिँ हामी यताबाट राइट साइडबाट जान्छौँ। अघि हामी लेफ्ट साइडबाट गएर बिग राउन्ड लायौँ। अब चाहिँ यो पोखरीको छेउछेउ छेउछेउ छेउ एकदम सानो राउन्ड लाउनु चाहिँ हामी हिँड्दैछौँ अगाडि। अब एकदमै मेन्टेनै गरेको रहेछ बहिनी, झारपातहरू एकदम झ्याम्मा झुम्मा केही छैन रहेछ, एकदमै वेल मेन्टेन नै रहेछ यो पोखरीको छेउछाउको हाइकिङ रुट। एकदम शान्त छ, जङ्गलमा रुखहरू छ, अलिअलि चराचुङ्गीहरूको आवाज अनि टाढा टाढा गाडीको आवाज। त्यहाँदेखि बाँकी चाहिँ हामी दुईजनाको फुटप्रिन्टको छप्प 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 गरेको आवाज मात्रै छ। यहाँ पनि काठ ढलेर ढलेर त यो ढलेपछि काटेको रहेछ पुरै।
दिदी परसम्म है।
यहाँ रहेछ उपर है मान्छे फिसिङ गर्दो रहेछ, ऊ तान्ने मान्छेले फिस माछा तान्नु ल।
Yes.
One fees, उसले फिस मारेर यत्रो यत्रो झुन्डाउँदै लाँदो रहेछ।
बिचरा।
एउटा मात्रै पाऱ्यो भन्दैछ।
Okay, good luck.
Good luck for fishing. यसरी यो बाटो यहाँ बसेर रहेछ कि हामी आएपछि स्वार ताने उसको यो फिसिङ हुक चाहिँ।
यसरी समरमा त
यो बाटो अहिले हामी निकै राम्रो, पहिला जस्तो मेन्टेन थियो अहिले पनि त्यस्तै रहेछ। निकै समयमा आउँदाखेरि पनि हजुर धेरै समय भइसक्यो हुनु आँट्यो।
भयो त, नियरली 1 इयर हुन हुन लाग्यो दिदी, अगस्त फर्स्ट महिनादेखि।
यहाँको यो ब्रिज छ, यो ब्याम्बुले बनाएको ब्रिज छ। यो ब्रिजमा फेरि एकचोटि जानु पर्यो, ठिकै होला।
ल गएर आउनु भोलि गएर आउनु, म उतापट्टि जान्छु।
हजुर यस्तो छ ब्रिज। हजुर यो ब्रिजमा फेरि एकचोटि म जानु पऱ्यो, धेरै समय भयो ब्रिजमा नगएको। यसरी ब्याम्बोले बनाएको ब्रिज छ। पारिपट्टि चाहिँ सानो, आउनुहोस् आउनुहोस्, पारिपट्टि चाहिँ हट बनाइएको छ। यस्तो छ ठ्याक्क। यहाँ पहिला हामी ठुलो लेडिजहरूको ग्रुप आएर यहाँ फोटोग्राफ गरेर इन्जोय गरेका थियौँ। यस्तो छ, एकदम शान्त लेक छ। यहाँ अघि फिसिङ गर्दै गरेको मान्छे त्यहाँ साइडमा लगेर फिसिङ गर्नुहुँदैछ। एकदमै एकदमै शान्त लेक, पिसफुल। यहाँ अगाडि त फुलहरू पनि रोपेर त यस्तो भइसकेको रहेछ। धेरै समय भयो यो ठाउँमा नआएको। त्यहाँ पनि एक राउन्ड हामी जानेछौँ भिजिट गर्नु। अब निस्कौँ है। ओके, यहाँबाट फेरि निस्केर हामी ब्याक टु फेरि अगाडि बाँकीको आजको रुट पुरा गर्नलाई चाहिँ हामी जाँदैछौँ। लेकमा हामी दुईजना ट्राभल my जर्नीको ट्राभल टिम चाहिँ यतापट्टि आज हामी हिँड्दै हिँड्दै आएका छौँ। सयपत्री फुलहरू पनि यसरी टक्क टक्क फुल्लेछ, एकदमै शान्त ठाउँमा यस्तो छ फुलहरू। अबको एक दुई वर्षमा चाहिँ फुलहरू ढकमक्क भएर राम्रो फुल हुने रहेछ। यो फुल चाहिँ मेरो घरमा पनि गमलामा रोपेको छ, यहाँ पनि ढकमक्क फुलिरहेको रहेछ। फुल्छ पनि, यो रातो फुल छ, यो फुल चाहिँ होइन, हाम्रो उता पनि हुन्छ नि रातो फुल छ क्या।
नाम आएन दिदी। ए हजुर, छ।
अहिले चाहिँ भर्खर बिरुवा भएर फुलेको छैन, फुलेपछि फेरि नेक्स्ट टाइम आउँदाखेरि यो फुल कस्तो फुल्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि देखाउँछु। अहिलेको लागि हाम्रो रुट चाहिँ यताबाट चाहिँ जाँदैछौँ हामी। एक राउन्ड लगाएपछि चाहिँ अब हाम्रो यो वरिपरिको राउन्ड चाहिँ सकिन्छ। यो वरिपरि पुरै बस्ने ठाउँ बनाएको रहेछ बहिनी, हेर्नु त यी।
हजुर हो रहेछ दिदी, पहिलो थिएन है हामी आउँदा।
यता पनि बनाएर पनि मक्की पनि सकेको रहेछ। हामी नआएको त म त धेरै भएछ त, म आउँदाखेरि यो बनाएकै थिएन।
नआएको धेरै भएको दिदी है।
बनाएर पनि बस्ने फलाइचहरू त मक्किसकेछ। भनेपछि धेरै समय पछाडि म चाहिँ आएछु यतापट्टि।
म त महिनालाई बुढै छर्नुभन्दा अगाडि आएको थिएँ दिदी, छाडेर धेरै भइसक्यो।
हो, धेरै भयो। त्यो बिचमा चाहिँ कहिले गल्फ खेल्नु गइयो, कहिले होलिडे गइयो, कहिले ब्याडमिन्टन, अस्ति भलिबल भएर एक महिनै भलिबलमा हामी बिजी भइयो। त्यसो गर्दाखेरि त यता आउनु त भुसुक्कै बिर्सी गइएछ। यस्तो छ एकदम। तर बाटो चाहिँ वेल मेन्टेन, एकदमै शान्त ठाउँमा यसरी हामी चाहिँ हिँड्दैछौँ। अब चरा उइ उइ गर्दै कराएको सुन्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यस्तो खोल्सा खाल्सीमा चाहिँ यसरी काठले चाहिँ यसरी मजाले काठे पुल बनाइएको छ। यो काठे पुललाई क्रस गरेर हामी चाहिँ अब सरर अगाडि जाँदैछौँ। रुखको जराहरू यस्तो छ, बुन्द्रुङ बुन्द्रुङ निस्किरहेको छ। लाग्यो। अब हामी अब चाहिँ यो अलिकति बाटो क्रस गरेपछि हामी फेरि ब्याक टु हामी त्यही पोखरीमा जोइन हुन्छ बाटो। यहाँबाट यसरी ठाउँ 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 ठाउँमा यसरी डाइरेक्सनहरू दिइएको छ। अब हामी चाहिँ यहाँबाट आएपछि यता अगाडिबाट गयो भने चाहिँ लङ रुट जान्छ। यतापट्टि चाहिँ हामी अघि त्यता गयौँ, त्यो त लङ रुट नगइकन अहिले हामी चाहिँ सर्ट रुट जान्छौँ। अब लङ रुट अघि माथि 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 गइयो। अब अहिले चाहिँ हामी चाहिँ यो पोखरीको वरिपरि हिँडेर हामी चाहिँ निस्किन लाग्नलाई चाहिँ हामीले आजको रुट चाहिँ तय गरेका छौँ। चराहरू कस्तो मजाले आफ्नो धुनमा गीत गाउँदै बसिरहेछ शान्त जङ्गलमा, पिसफुल। पहिला हामी आउँदा एउटा बिग ग्रुप यहाँ फोटोग्राफ गरेका थियौँ। विगतका सम्झनाहरूलाई सम्झिँदै सम्झिँदै हिँड्नुपर्छ। यहाँ अगाडि हटमा गएर अघि हामी फोटो खिच्यौँ, भिडियो सिडियो खिचेर लाग्दैछौँ अगाडि। बाटो चाहिँ अलिकति हिलो छ, यस्तो छ। लाग्दै लाग्यो अगाडि टुङ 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 टुङ। विजयले के कसले कल, विजय बहिनीले कसले कल गर्नुहुँदैछ, अब एकछिनमा उठाउनु पर्यो।
हिँड्यो भने भिडियो खिच्दै अल्मलिन्छु नि त, भिडियो खिच्दै अल्मलिन्छु त्यहाँनिर। त्यही भएर
अनि एकदम तपाईँ एक्लै
कस्तो मजाले पानी यो तालमा रुखको रिफ्लेक्सन भएको छ। पर यो पानी चाहिँ हावाले मजाले मुभमेन्ट हुँदैछ। शान्त ठाउँ। यसरी यो फेरि आयो फोन, सरी हाम्रो साथीभाइहरूले फोन गुटुङ टुङ गर्नुहुँदैछ। अहिले हामी चाहिँ छोटो बोलेर हामी हिँड्दैछौँ। यहाँ त रुख त के अरे जङ्गल के अरे पानीभित्र पुगिसकेको छ भने पलाउँदै पलाउँदै कस्तो मजाले है।
ब्युटिफुल तरिकाले गएको के हेर्नु,
हजुर मसिनो क्या पुरुरु गरेर पलाउँदै गएको हो, एक किसिमको युनिक क्या यस्तै छ है हाम्रो यो बुर्नाईको फेवाताल।
अल्गोदेखि होचोसम्म हेर्नु नि, फेरि माथिदेखि तलसम्म यसरी। हो त,
अस्ति नै हामीले दिएको थियौँ नाम बुर्नाईको फेवाताल। यो तालको वरिपरि वरिपरि यहाँ पहिला हामी के त प्रमिला बहिनीहरू आएर ठुलो ग्रुप फोटो खिचेको क्या त।
ए हो त नि, खिचेको नि त।
यहाँ विजय बहिनीले खिचिदिनु भएको थियो नि, उहाँ हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो त्यति बेला।
प्रमिलासँग त आएको थिएँ म।
एकचोटि हामी आएको थियौँ, एकचोटि आउनुभयो।
ए तपाईँहरू आउनुभयो होला, म चाहिँ तपाईँ, म, आशा दिदी, सीता आएको हो।
हजुर हजुर। नेक्स्टचोटि चाहिँ त्यो हाम्रो जिममा के प्रोग्राम थियो नि त, जिममा प्रोग्राम सकेपछि हामी चाहिँ यता आएको थियौँ।
अँ अँ अँ
त्यति बेला आउनुभएको प्रमिला बहिनी चाहिँ।
त्यो बेला भेटिनँ नि त फेरि।
एकान्त ठाउँमा एक्लै हिँड्दा चाहिँ डर लाग्ने खालको अँधेरोभित्र पस्छु। यहाँ पानी जमेर चिप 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 चिपको पानी छ। यसरी ठाउँमा जोगिएर हिँड्नुपर्ने हुन्छ। यस्तो छ यो बुर्नाईको फेवाताल गोर्खा ट्रेल हाइकिङ रुटको सानो लेक छ यहाँ, एकदम शान्त लेक। यसरी चाहिँ हामी चाहिँ हिँड्दैछौँ लेकको वरिपरि। एकदमै यो वरिपरि एक राउन्ड लगायो भने पनि इनफ हुन्छ। एकदम स्वच्छ हावा, रुखै रुख भएको पानी छ। अनि हिँड्ने बाटो पनि यस्तो मजाले मेन्टेन गरेर बनाइएको छ। थाक्यो भने बस्ने खलैटाहरू पनि बनाइएको छ। यस्तो छ है साथीभाइ हो यो बुर्नाईको हाइकिङ रुटहरू एकदमै राम्रो छ। यसरी चाहिँ तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुँदैछ, को को हुनुहुन्छ हाइकिङको लभरहरू, तपाईँहरूको हाइकिङ रुट कस्तो छ कुनी? हामी हिँड्ने हाइकिङ रुट चाहिँ यस्तो छ। लाग्दैछौँ शान्त शान्त, झारहरू सबै काटेर दामी बनाएको रहेछ। फेरि आयो अर्को सानो काठे पुल। यसरी काठे पुललाई यसरी क्रस गर्दै गर्दै हामी चाहिँ अगाडि बढिरहेछौँ। हाम्रो यात्रा अगाडि यसरी बढिरहेछ। त्यही नै उज्यालो ठाउँमा आइपुगिन्छ, त्यही नै फेरि घुम्दै घुम्दै गरेर घनाघोर अँध्यारोभित्र पसिजान्छ। बाटोमा रुखको पत्ताहरू पत्करहरू सुकेर हिँड्दा पनि सन्द्रङ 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 गर्दै आवाज एक किसिमको ध्वनि निस्किरहेको छ। यस्तो छ। बिस्तारै घाम चाहिँ अब अस्ताउँदो गतिमा आफ्नो कक्षमा बिस्तारै ढल्किँदैछ। फेरि पस्यो अलिकति डार्क एरियामा। यो वरिपरिको एक राउन्ड चाहिँ तपाईँहरूलाई म देखाउँदै हिँड्दै हामी पनि राउन्ड लाउँदैछौँ। फेरि अलि अर्को काठे पुल सत्रङ सत्रङ गर्दै एकदम शान्त चाहिँ रुख चाहिँ बुनाइको रुखहरू चाहिँ धेरै जरा चाहिँ मुनि गएको हुँदैन, माथि माथि हुँदो रहेछ। अनि अलिकति ठुलो हावाहुरी आयो भने चाहिँ रुख ढलेर पटलक पटलक लडिजाने के। नेपालको रुखहरू चाहिँ मुनि जरा जान्छ, बुर्नाको रुखहरू चाहिँ जरा चाहिँ अलिकति माथि माथि स्याल्ल फिजिएको हुँदो रहेछ। यो बहिनीहरू चाहिँ च्याउ,
च्याउ दिदी खानु च्याउ नखाने च्याउ होला है।
यो च्याउ खाएर फेरि परमधाम गयो भने चाहिँ के गर्नु नि। त्यस कारणले बाई बाई च्याउ, तिमी जङ्गलमै बस्दै गर, हामी चाहिँ लाग्यौँ अगाडि।
पहिला हामी केटाकेटी हुँदाखेरि त्यो पातले च्याउ बेसरी हामी खोज्थ्यौँ क्या।
मिठो पनि हुन्छ नि।
हजुर, पातले च्याउ अनि खरानी च्याउ भन्थ्यो।
हुन्छ खराने माथि लेकतिर हुन्छ।
हजुर हजुर, रुखमा हुन्थ्यो खरानी च्याउ चाहिँ, त्यो उमा के अरे जिउ हरियो रुखमा हुन्थ्यो। यहाँ एकजना मान्छेले चाहिँ माछा मारेर हिँड्दैछ। अघि सुरुमा पनि भेटेको थियौँ, अहिले हाँस्दै हाँस्दै उसको माछा मार्ने किटहरू बोकेर हिँड्दैछ। अब हामी चाहिँ यो ताललाई एक राउन्ड लाउनु आँटेका छौँ। एक राउन्ड यो ताललाई लगाइसकेपछि चाहिँ म आजको भ्लगबाट चाहिँ बिट मार्नेछु है साथीभाइ हो। तपाईँहरूलाई यो अगाडिको यो पुरै एक राउन्ड हामी लाएर चाहिँ तालको छेउ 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 लाएर हामी आउँदैछ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। रुखहरू एउटा एउटा रोपिएको छ। हरेक रुखको छेउछेउमा सानो यो सबै आँपको बिरुवाहरू, यसरी आँपको बिरुवाहरू चाहिँ नयाँ बिरुवाहरू चाहिँ लगाइएको छ। यस्तो छ शान्त ठाउँमा आजको आफ्टरनुनको आउटडोर एक्टिभिटी यता रह्यो। मसिनो आँपको बिरुवाहरू निकै हुर्किँदै रहेछ, शान्त छ। यस्तो चाहिँ यहाँदेखि उता चाहिँ दायाँपट्टि चाहिँ पक्का फलामले पुरै घेरिएको जन्जिर छ, एकदम सेफ। अहिले हामी चाहिँ त्यो फलामको जन्जिरलाई क्रस गरेर पर गेटबाट भित्र छिर्नुपर्ने हुन्छ। म्याङ्गोको मसिनो मसिनो बिरुवाहरू हरेक ठाउँमा नयाँ बिरुवा हुर्किँदैछ। यहाँ पनि छ, यसरी लगाइएको छ। यसरी चाहिँ यहाँ चाहिँ अस्ति चाहिँ ठुलो रुख थियो, यो हावाले बङ्ग ढल्यो, ढलेपछि चाहिँ यसरी काटेर चाहिँ अहिले ठुटा मात्रै छ। तल हाँगा चाहिँ हाँगा बिगा नयाँ म्याङ्गोको आँपको बिरुवाहरू हुर्किँदैछ। अघि हामी ऊ पारी गयौँ, यो पारी देखेको यो हट छ। हामी त्यहाँ गएर एकछिन बस्यौँ भन्दा पनि वरिपरि फोटो खिच्यौँ, घुम्यौँ। अनि यतापट्टिको त्यो ब्रिजमा पनि गयौँ। ल त साथीभाइ हो, आजको यो गोर्खा ट्रेल हाइकिङ लेक वरिपरिको हाम्रो सर्ट एन्ड स्विट हाइकिङ आजको लागि यतिमा सक्दै अर्को भ्लगमा फेरि नयाँ कन्टेन्ट र नयाँ परिवेशमा अवश्य नै म आउनेछु। अहिलेको लागि bye bye, see you next time, see you soon.